तपाईँहरू नि आउनु सक्नुहुन्छ। आइपुग्यो, बाटोहरू त्यस्तै रहेछ साथीहरू। बाटो चाहिँ यता हो कि यता दोधार भइरहेछ। बिनाको बाइक यस्तो डान्स पनि हुन्छ हाम्रो।
Do you love me, Matthew?
सेवा हौ साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। यहाँनिर हल्ला गर्नु हुँदैन, हामी घरबाट भाग्दैछौँ एका बेला नगर्नु न त्यस्तो। हामी चाहिँ राति उठेर भाग्दैछौँ साथीहरू। आज हाम्रो झर्नासम्मको यात्रा हो। के झर्ना पो भन? झुलुङ झर्ना होइन, खै के झर्नासम्म जाँदैछौँ हामी साथीहरू। हामी जाँदैछौँ सुरसिङ झर्ना। यहाँ हेलमेटले अलिक बोलेको सुनिँदैन होला। अब जाँदैछौँ साथीहरू।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई पूजा राईको भ्लगमा।
हामी जाँदैछौँ सुरसिङ झर्ना।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने सुरसिङ झरना जाँदैछौँ। त्यो चाहिँ सिन्धुपाल्चोकमा पर्छ। हामी बाटो थाहा छैन, अब फेरि आइपुग्नुपर्ने छिटो, उज्यालो भइसक्यो यहाँ, त्यही हो।
भेनाको डान्स एका बिहान यस्तो डान्स पनि हुन्छ हाम्रो। अहिले बाटोतिर हुन्छ डान्स फेरि। Let's go, अब हामी जान चाहन्छौँ साथीहरू। हामी चाहिँ यहाँ तेल लगाएर जानुपर्ने हुन्छ साथीहरू। अब एकछिन तेल लगाउने अनि जाने। कहाँ आइपुग्यौँ थाहा छैन है, कहाँ हो यो साथीहरू थाहा छैन।
बियरिङ गएको छ कि क्या पछाडिको मेरो
हेर्नु त आमामा बिजोग छ।
भाउजूको
अब यहाँदेखि अझै 2-3 घन्टा जति लाग्छ अरे साथीहरू। काठमाडौँ छोडेको छैन। अब यहाँ हामी चिया खानुपर्ने हुन्छ, एकछिन बसेर अनि जानुपर्ने हुन्छ। Let's go, अब हामी जानुपर्ने हुन्छ। छ्या, भेनालाई म देखाउँदिनँ अबदेखि। अब हामी जानुपर्ने हुन्छ गाइजहरू। टक्क लगाएर चिया सिया खाएर अब हिँड्नुपर्ने हुन्छ। बोलेको केही सुनिँदैन के।
हुन्छ।
साप भन्ज्याङ गाइजहरू, अब यहाँदेखि कता जानुपर्ने हो थाहा छैन फेरि। यता हो कि यता हो? बाटो डेन्जर, झर्ना पुग्नु पनि एकदम गाह्रो छ रहेछ साथीहरू। के गर्नु, कहिले पुग्नु यसरी, बाटो यस्तो खतरा छ। यहाँबाट प्रवेश गर्दैछौँ मेलम्ची नगरपालिका। वाह दामी, यस्तो खतरा। वाउ, यहाँनिर भेनाको डान्स एकछिन चलो साथीहरू।
हात दुख्यो क्या, त्यही भएर यस्तो दुखेर म त लास्टमा चाहिँ बाइक
अब भेनाको डान्स चाहिँ अब एकछिन हात दुखेर अरे। यहाँबाट अब मेलम्ची नगरपालिका छिरिसक्यौँ हामी।
एकछिन लड।
अझै अगाडि जानुपर्ने हुन्छ, 2 आवर्स जति लाग्छ होला अब यहाँबाट। भेनाको बाइक पल्ट्यो गाइजहरू।
यस्तो माटोमा त यस्तै भइहाल्छ क्या।
ए भस्के माटो रहेछ यहाँनिर, भस्के माटो यस्तो भस्के गयो यस्तो भस्के माटो रहेछ। अनि यहाँ लडिहाल्नु भयो क्या भाँसिएर। भेना केही भएको भएन?
यहाँ हिल हिल तिमीलाई के भयो? यहाँ चाहिँ कसरी बस्यो त यहाँ त?
माटोहरू सबै लडेर त्यहाँ लडेर
हेलो गाइजहरू, हामी चाहिँ यहाँ चाहिँ यस्तरी लडियो होइन, अनि अब यस्तो भयो, हालत यस्तो भयो। हेलो गाइज, अब लडियो, अब डाइट खानु भयो। अलिक डाइट खाएपछि फेरि अलिक तागत आउँछ, लड्ने तागत। होइन गाइज, तपाईँलाई म लड्दा कस्तो लाग्यो?
खुसी लाग्यो।
यहाँ चाहिँ मेरो सिग्नेचर है।
बाइक लडेर एकछिन रोकेको थियौँ साथीहरू। त्यहाँ भस्के माटो रहेछ, त्यहाँ बाइक जोतेर लड्यो होइन, तर केही भएन, नर्मल छ अरे केटाकेटीहरू। अब फेरि यहाँबाट 23 किलोमिटर जति होला जानुपर्ने हुन्छ अझै साथीहरू।
पूजासँग यहाँ झोलामा हाल्यो होइन मेरो।
अझै अगाडि छ, अफरोड छ यस्तै। अब हामी जानुपर्ने हुन्छ। बाट अझै कति किलोमिटर हो साथीहरू? बाटो चाहिँ यता हो कि यता दोधार भइरहेछ, उतै होला। साथीहरू अब सुरसिङ झर्ना जाने बाटो यहाँ हामी सोध्दैछौँ। बुवाहरूले माथिबाट जानु भन्नुभयो, यता तलबाट चाहिँ बाटो अप्ठ्यारो छ अरे, अनि यहाँ माथिबाट चाहिँ सजिलो छ भन्नुहुन्छ। अब यताबाट जानुपर्ने हुन्छ हामी। फाइनल्ली यहाँ आइपुगिसकेको छौँ हामी। अब यहाँ खाजा खानुपर्ने हुन्छ, भोकले मर्ने बेला भइसक्यो। अझै आधा घन्टा लाग्छ भन्नुहुन्छ। खोइ कहाँ हो कहाँ हो, टुप्पी हो त्यहाँदेखि नै माथि नै होला। बुढै बौली जस्तो भइसक्यो म यहाँ आइपुग्दा। उहाँ पुग्दा के हुने हो थाहा छैन। अब भोकले फेरि मर्ने बेला भइसक्यो, भोकले सकिसक्यो म। आइया, अब खानुपर्ने हुन्छ हामी खाजा।
हाम्रो किचनहरू पनि छ, आफै पकाएर खाँदा पनि हुन्छ के अरे यहाँ। एक्सपिरियन्स बताउनु त के भइरहेछ आज?
म भन्दिनँ है, बाइक चलाउनु हुन म पो साह्रो परेछ।
10 मिनट जम्मा साथीहरू, ए 10 मिनट अरे 25 मिनट होला मेबी। गाइजहरू हामी आइपुग्न लाग्यौँ यहाँभित्र, कहाँभित्र रहेछ झर्ना होइन। टक्क लगाएर यस्तो खतरा मौसम छ। फाइनली साथीहरू आइपुग्यौँ। यस्तो खतरा छ होइन यो बाटोहरू त्यस्तै रहेछ साथीहरू। यहाँबाट अझै माथि 5-10 मिनट जति उकालो जानुपर्छ अरे साथीहरू। त्यहाँ भेना फेरि बाइक घ्यार घ्यार गरेर बिग्रेर बिजोक छ। कस्तो दामी ठाउँ रहेछ ठाउँ चाहिँ, वा दामी छ ठाउँ चाहिँ। हेलो हेलो उषा मिस, के छ खबर तपाईँको? फाइनल्ली आइपुग्यो साथीहरू, यो तलको रोड भइहाल्यो। अनि हामी चाहिँ फेरि माथि जानुपर्ने हुन्छ, 10 मिनट जति हिँड्नुपर्छ अरे। ब्याग स्याग बोकेर, लुगा पनि छ यहाँ, चेन्ज गरेर भिडियो सिडियो बनाउने हामी, त्यही भएर हो साथीहरू। फाइनल्ली साथीहरू झर्ना आइपुग्न लाग्यौँ, टक्क हामीले देख्दैछौँ होइन। यहाँ होटेलहरू पनि रहेछ, यहाँ छ झर्ना चाहिँ। अब यहाँ जानुपर्ने हुन्छ नि। धेरै भिडियो नबनाउनु न बेना, स्पेसफुल हुन्छ कि,
सिधावाला बनाइदिनु न यहाँ मेकअप गरेको।
एउटालाई सिधा अरे, एउटा तेर्सो अरे, सुलुलुलु भन नि त,
स्पेसफुल हुन्छ क्या। सुलुलुलुलु।
लुलुलु। अब हामी जाँदैछौँ।
मलाई त
ल फाइनली गाइजहरू हामी चाहिँ अब आइसक्यो, अब चाहिँ झर्ना जानु लागेको छौँ हामी चाहिँ होइन। यिनीहरू पनि रेडी भएर आइसक्यो। अब यहाँ चाहिँ मेरो बुढी छ च्याट्टै र टुवा पर बसिरहेको छ, वप्प पर फुल्लिएर होइन साथी हो। अब छोरी मान्छेको जात यस्तै हो, उहाँ यिनीहरूलाई
मलाई त
यो छोरी मान्छेको चाहिँ जातै जमदार भन्छ नि, त्यस्तै त्यस्तै हो क्या यो।
फाइनली साथीहरू लुगा लगाएर आइसक्यौँ। अब हामी झर्ना जाँदैछौँ। पानी पर्न थाल्यो फेरि, अरूभन्दा पनि पानी पर्न थालेको। कस्तो राम्रो मौसम थियो, अहिले आएर पानी पर्न थाल्यो। एकदम राम्रो मौसम थियो, पानी पर्न थाल्यो।
त्यो यस्तो छिटा हो के?
के को छिटा हो?
पानीको पानी परिरहेको
ए हो, झर्ना आइपुग्यो साथीहरू, यस्तो दामी छ झर्ना। साथीहरू हामी भिजेर यस्तो भइसक्यौँ, हामी भिजेर यस्तो भइसक्यौँ।
मलाई त लास्टै डर लाग्यो।
यस्तो दामी झर्ना छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। यस्तो खतरा झर्ना साथीहरू, अब हामी छोडेर जानुपर्ने हुन्छ। यस्तो दामी छ होइन, तपाईँहरू नि आउन सक्नुहुन्छ। लास्टै भिज्दो रहेछ तर यहाँबाट। साथीहरू अब हामी जानुपर्ने हुन्छ झर्नालाई छोडेर, फेरि आउँछौँ, फेरि आउँछौँ हामी झर्नाबाट।
फेरि त नआउने खाना।
साथीहरू बाटोहरू पनि त्यस्तै रहेछ। अब हामी
मेरो बुढी लड्यो। आइया
सर्सिम झर्ना साथीहरू माथिको।
के गर्नु होइन?
अब हामी सबैजना जान चाहन्छौँ।
अब
भिजेर यी लुत्रुको यस्तो भइहाल्यो।
यहाँ काठो सुक्खा ठाउँ पनि
ड्रेस
म त
छ।
चेन्ज हानेर अब अर्को लगाएर जानुपर्ने हुन्छ हामी फेरि।
अबदेखि त पानीमा जानु खोज्दिनँ।
साथीहरू झर्ना सर्सिम झर्ना सिन्धुपाल्चोक, के पो सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोकको सर्सिम झर्ना पनि एकदम घुमेर हामी सबैजना लुत्रुक्कै भिजेर फिट एन्ड फाइन भएर झरिसकेको छौँ। अब आजको भ्लग यति नै, अर्को भ्लगमा भेटौँला। Okay, bye bye. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। Bye bye.